यो आकाशवाणी हो। अब अशोक चौरसियाबाट सुन्नुहोस् समाचार। पहिला मुख्य समाचार। भाजपाका कार्यकारी अध्यक्ष नितिन नवीन पार्टीको राष्ट्रिय अध्यक्ष निर्वाचित। प्रधानमन्त्री, गृहमन्त्री, रक्षामन्त्री सहित सबै भाजपा नेताहरूले उहाँलाई बधाई र शुभकामना दिए। भारत आउँदो 25 वर्षहरूमा विकसित राष्ट्र बन्ने दिशामा अग्रसर, स्वास्थ्य क्षेत्रलाई केन्द्रमा राखिएको स्वास्थ्य तथा परिवार कल्याण मन्त्री अनुप्रिया पटेलले भन्नुभयो। बंगलादेशको चट्टोग्राम इलाकामा सुरक्षा बलका जवानहरूमाथि हमला, एक जवानको मृत्यु। अफगानिस्तानको राजधानी काबुलको एक रेस्टुरेन्टमा आईएसआईएले यसले गरेको विस्फोटमा 7 जनाको मृत्यु। र ग्रीनल्याण्डमाथि नियन्त्रणको विचारलाई अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले नाटो महासचिवसित पुनः दोहोर्याउनु भएको छ। अब समाचार विस्तारमा। भारतीय जनता पार्टीका कार्यवाहक अध्यक्ष नितिन नवीन पार्टीको राष्ट्रिय अध्यक्ष बनेका छन्। नयाँ दिल्ली स्थित भाजपा मुख्यालयमा आयोजित संगठन पर्व महोत्सवमा पार्टीका राष्ट्रिय रिटर्निङ अफिसर डाक्टर के लक्ष्मणले उहाँको नामको घोषणा गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदी र केन्द्रीय मन्त्रीहरू अमित शाह, राजनाथ सिंह, जेपी नड्डा र नितिन गडकरी लगायत वरिष्ठ भाजपा नेताहरूले उहाँलाई बधाई दिनुभयो। यस अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले भाजपालाई विश्वको सबैभन्दा ठूलो राजनीतिक पार्टी भन्दै श्री नवीनलाई बधाई दिनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, श्री नवीनले पार्टीको विरासतलाई अघि बढाउनेछन्। उहाँले अझ भन्नुभयो, नवनियुक्त भाजपा राष्ट्रिय अध्यक्ष देशमा ठूला आर्थिक, सामाजिक र प्राविधिक परिवर्तनहरू देखेको पुस्ता मध्ये एक हुन्। प्रधानमन्त्रीले भन्नुभयो, श्री नवीनसँग युवा ऊर्जा र संगठनात्मक कार्यमा व्यापक अनुभव छ, जुन प्रत्येक पार्टी कार्यकर्ताको लागि धेरै उपयोगी हुनेछ। श्री मोदीले भन्नुभयो, देशले घुसपैठ गर्नेहरूलाई आफ्ना नागरिकहरू र गरीबहरूको अधिकार हडपिन कहिले अनुमति दिने छैन। उहाँले भन्नुभयो, घुसपैठियाहरू देशका लागि सबैभन्दा ठूलो खतरा हुन् र तिनीहरूलाई फिर्ता पठाउनुपर्छ।
आज देश के सामने एक बहुत बड़ी चुनौती घुसपैठियों की है। दुनिया के समर्थ देश वे भी अपने देश में जो घुसपैठिए हैं उनकी जांच पड़ताल कर रहे हैं। दुनिया में कोई अपने देश में घुसपैठियों को स्वीकार नहीं करता। भारत भी घुसपैठियों को अपने गरीबों, हमारे नौजवानों के हक कभी भी लुटने नहीं दे सकता।
प्रधानमन्त्रीले भन्नुभयो, घुसपैठियाहरूलाई संरक्षण प्रदान गर्ने राजनीतिक दलहरूको पर्दाफाश हुनुपर्छ। श्री मोदीले भन्नुभयो, सानो संगठनात्मक इकाईदेखि राष्ट्रिय अध्यक्षको निर्वाचनसम्मको सम्पूर्ण प्रक्रिया लोकतान्त्रिक रूपमा संचालित गरिएको थियो। उहाँले भन्नुभयो, पार्टीको नेतृत्व परम्पराबाट प्रेरित अनुभवले समृद्ध छ र जनसेवा र राष्ट्रिय सेवाको भावनाका साथ संगठनलाई अगाडि बढाइरहेको छ। उहाँले भन्नुभयो, संगठन पर्वको भव्य उत्सव भाजपाको लोकतान्त्रिक विश्वास, संगठनात्मक अनुशासन र कार्यकर्ता केन्द्रित दृष्टिकोणको प्रतीक हो। श्री मोदीले भन्नुभयो, भाजपामा जनताको विश्वास निरन्तर बलियो बन्दै गएको छ। उहाँले भन्नुभयो, पार्टीले विगत 11 वर्षमा जनताको विश्वास जित्न उल्लेखनीय यात्रा गरेको छ। प्रधानमन्त्रीले जोड़ दिँदै भन्नुभयो, सार्वजनिक सेवा सधैँ पार्टीको सर्वोच्च प्राथमिकता रहेको छ। उहाँले भन्नुभयो, भाजपा पद होइन, प्रक्रियाबाट संचालित परम्परा हो। श्री मोदीले भन्नुभयो, राष्ट्रिय अध्यक्षहरू परिवर्तन हुन्छन् तर आदर्शहरू परिवर्तन हुँदैनन्। नवनिर्वाचित राष्ट्रिय अध्यक्ष नितिन नवीनले प्रधानमन्त्री मोदीलाई यो पदमा पुग्ने अवसर दिएकोमा कृतज्ञता व्यक्त गर्दै भन्नुभयो,
आज माननीय प्रधानमंत्री जी उसको आत्मसात करते हुए विकसित भारत की परिकल्पना हम सबके सामने रखी है और आज 140 करोड़ भारतवासी अपने आप को इस विकसित भारत के सपने के साथ जोड़कर देश को आगे बढ़ाने में लगा है। मैं इसके लिए तहे दिल से माननीय प्रधानमंत्री जी का आभार व्यक्त करता हूं।
श्री नवीन पार्टीको इतिहासमा सबैभन्दा कान्छो राष्ट्रिय अध्यक्ष हुनुहुन्छ र बिहारबाट यो पदमा नियुक्त हुने पहिलो भाजपा नेता हुनुहुन्छ।
केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण राज्य मन्त्री अनुप्रिया पटेलले भारतका लागि 25 वर्षमा विकसित राष्ट्र बन्ने दिशामा महत्वाकांक्षी कदम चालिरहेको बताउँदै स्वास्थ्य सेवालाई यस यात्राको केन्द्रमा राखिएको बताउनुभयो। पुडुचेरीमा जवाहरलाल स्नातकोत्तर चिकित्सा शिक्षा तथा अनुसन्धान संस्थानको 14औं दीक्षान्त समारोहमा उहाँ बोल्दै यो कुरा भन्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि हाम्रो social media handle X @AIRNewsKarseong अनि फेसबुक आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुन्छ। अब रहल समाचार। हिजो साँझ बंगलादेशको चट्टोग्रामको सीताकुण्डको सलीमपुर वन क्षेत्रमा भीड़ले र्यापिड एक्सन बटालियन आरएबी माथि समन्वित आक्रमण गर्दा एक आरएबी अधिकारीको मृत्यु भएको छ भने 3 जना गम्भीर घाइते भएका छन्। मृतकको पहिचान आरएबी 7 का उपसहायक निदेशक अब्दुल मोतालेबको रूपमा गरिएको छ। पुलिस प्रशासनले हमलाकारीहरूको खोजी र तलासी अभियान तीव्र पारेको छ। अफगानिस्तानको राजधानी काबुलमा शहर ए नाव क्षेत्रमा एउटा रेस्टुरेन्टमा भएको बम विस्फोटमा 7 जनाको ज्यान गएको छ। यसमा एक चीनी नागरिकको पनि ज्यान गएको छ। घटनामा कैयन मानिस घाइते भएका छन्। अफगानिस्तान र चीनियाहरूको संयुक्त तत्वावधानमा यो रेस्टुरेन्टलाई सञ्चालित गरिन्थ्यो। आतंकवादी समूह इस्लामिक स्टेटले यो हमलाको जिम्मेवारी लिएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले नेटो महासचिव मार्क रूटलाई ग्रीनल्याण्ड मुद्दाको बारेमा दावोसमा धेरै सरोकारवालाहरूसँग भेट्ने बताउनुभयो। श्री ट्रम्पले नेटो महासचिवसँग टेलिफोनमा कुराकानी गर्नुभयो। यस अवधि उहाँले ग्रीनल्याण्डमाथि आफ्नो अडान दोहोर्याउँदै यसलाई अमेरिका र विश्वव्यापी सुरक्षाको अभिन्न अंग बताउनुभयो। अमेरिकाका राष्ट्रपतिले आज सामाजिक सञ्जाल पोस्ट मार्फत ट्रुथमा एउटा पोस्टमा यो कुराकानीको विवरण साझा गर्नुभएको छ। इजरायलको सुरक्षा बल आज उत्तरी यरूशलेमको गोला बारूद पहाड़ी स्थित संयुक्त राष्ट्र राहत कार्य एजेन्सी UNRWA को मुख्यालय खाली गर्न र नष्ट गर्नुपर्ने बताएको छ। यस केन्द्रीय मुख्यालयबाट यहुदिया, समरिया र यरूशलेम संगठनका सबै गतिविधिहरूको व्यवस्थापन गरिनेछ। हिजो डेरा मुराद जमाली नजिकै अज्ञात व्यक्तिहरूले रेलवे ट्र्याकको एक भागलाई लगभग 3 किलोग्राम विस्फोटक पदार्थले विस्फोट गराएपछि क्वेटा र पाकिस्तानको बाँकी भागबीचको रेल यातायात घण्टौंसम्म बाधित रह्यो। पाकिस्तानको पुलिसले बताएअनुसार अज्ञात व्यक्तिहरू विरूद्ध मुद्दा दायर गरी खोजी अभियान चलाइँदैछ। खेलो इण्डिया शीतकालीन खेलकुदको छैटौं संस्करण लद्दाखको लेहमा शुरू भएको छ। उपराज्यपाल कविन्दर गुप्ताले यसको उद्घाटन गर्नुभयो। 21 राज्य र केन्द्र शासित प्रदेशका खेलाड़ीहरूले हकी र स्केटिङ जस्ता बरफ खेलहरूमा प्रतिस्पर्धा गरिरहेका छन्। यस संस्करणमा ओलम्पिक खेल फिगर स्केटिङ पनि समावेश गरिएको छ। स्पीड स्केटिङ र सर्ट ट्र्याक स्केटिङ पहिले नै समावेश गरिएको छ। सुन्नुहोस् हाम्रो संवाददाताको एक रिपोर्ट।
खेलो इंडिया शीतकालीन खेलों का छठा संस्करण लद्दाख के लेह शहर में शुरू हो गया है। उपराज्यपाल कविंदर गुप्ता ने इसका उद्घाटन किया। 21 राज्यों और केंद्र शासित प्रदेशों के खिलाड़ी हॉकी और स्केटिंग जैसी बर्फीले खेलों में प्रतिस्पर्धा करेंगे। इस संस्करण से ओलंपिक खेल फिगर स्केटिंग को भी शामिल किया गया है। स्पीड स्केटिंग और शॉर्ट ट्रैक स्केटिंग भी होंगी। आइस हॉकी प्रतियोगिताएं पियांग स्थित एनडीएस आइस हॉकी स्टेडियम और लद्दाख स्काउट रेजिमेंटल सेंटर के आइस हॉकी रिंक में आयोजित की जाएंगी। उधर ऑस्ट्रेलिया ओपन टेनिस टूर्नामेंट के महिला।
हाम्रो यो समाचार युट्युब च्यानल @AIRKarseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब मुख्य समाचार एकचोटि फेरि। भाजपाका कार्यकारी अध्यक्ष नितिन नवीन पार्टीको राष्ट्रिय अध्यक्ष निर्वाचित हुनुभएको छ।
भारत आउँदो 25 वर्षहरूमा विकसित राष्ट्र बन्ने दिशामा अग्रसर भएको स्वास्थ्य तथा परिवार कल्याण मन्त्री अनुप्रिया पटेलले भन्नुभएको छ। बंगलादेशको चट्टोग्राम इलाकामा सुरक्षा बलका जवानहरूमाथि हमला, एक जवानको मृत्यु भएको छ। अफगानिस्तानको राजधानी काबुलको एक रेस्टुरेन्टमा आईएसआईएसले गर्यो विस्फोट, 7 जनाको गयो ज्यान। ग्रीनल्याण्डमाथि नियन्त्रणको विचारलाई अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले नेटो महासचिवसित पुनः दोहोर्याउनु भएको छ। आगामी समाचार लिएर पुनः 5:05 भेला हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।